उद्घोषकज्यू, वुमेन्स एरा एन्ड मिडिया नेपालद्वारा आयोजना गरेको पाँचौँ हिमालयन इन्टरनेसनल अवार्ड 2025 का सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अन्य अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार छ। यो दीर्घ साधना सेवा पदक यो सम्मान सम्भवतः यो सिर्जनाको क्षेत्रमा जीवन समर्पण गर्ने व्यक्तिहरूलाई दिनुपर्ने हो। मैले त अझै केही काम गर्दैछु, अझ मलाई लाग्छ यो सम्मान प्राप्त गर्न योग्य म भइसकेको छैन भन्ने मलाई लाग्छ। तर पनि आयोजकहरूले मलाई योग्य ठानेर मैले जे जति गरेको थिएँ त्यसको उच्च मूल्याङ्कन गरेर मलाई यहाँ सम्मान गर्नुभयो। त्यसको लागि म आयोजकप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। र खासमा म यो गीत सङ्गीतमा कुनै पहिलेदेखिकै उद्देश्यले म यो सङ्गीतमा लागेको होइन। यसको पृष्ठभूमि के छ भने वास्तवमा म लाहुरे हुने प्रक्रियामा थिएँ। भारतीय सेनामा गएर फाइनलमा पुगेर चाहिँ फालिएँ। त्यसपछि नेपाल आएँ। त्यसपछि ब्रिटिसको गल्लाले चाहिँ मलाई सिलेक्ट गरेको थियो। आरोमा आउन बाँकी थियो। त्यो बिचमा चाहिँ म दुर्घटनामा परेँ। मेरो घर चाहिँ म्याग्दी जिल्ला, हाल गण्डकी प्रदेशको म्याग्दी जिल्लामा हो। र दुर्घटनामा परिसकेपछि मेरो स्पाइनल कर्ड इन्जरी भयो र त्यो भइसकेपछि मैले सोचेँ अब मैले गर्न सक्ने केही पनि छैन भन्ने लाग्यो। र म घरमा त्यत्तिकै रेडियो सुनेर समय बिताउँथेँ र रेडियो सुन्दाखेरि मिठा मिठा गीतहरू सुन्थेँ र मलाई पनि रेडियो नेपालमा गएर यसरी गीत गाउनुपर्छ जस्तो लाग्थ्यो। अब आफूले गर्न सक्ने केही नभएपछि यही रेडियो सुनेरै समय बिताउँथेँ। 2043 सालमा म दुर्घटनामा परेको हुँ र मलाई एक वर्षसम्म मेरो आमाले स्याहार सुसार गर्नुभयो। एक वर्षसम्म म उठेर बस्न पनि नसक्ने अवस्थामा थिएँ। 44 सालमा फेरि मेरो आमालाई पनि प्यारालाइसिस भयो। यसरी आफूलाई स्याहार सुसार गर्ने आफ्नो आमा पनि आफ्नै अवस्थामा पुगेको देख्दाखेरि र मेरो घरको त्यो आर्थिक अवस्था अनि त्यो गरिबी र एउटा सानो झुप्रोभित्र दुई दुईजना अपाङ्गता भएका व्यक्तिहरू लडिरहेका छौँ। त्यो दृश्य देखेर मलाई अत्यन्तै विरक्तै लाग्यो। मलाई त्यो घरमा बस्न मन लागेन वास्तवमा। र एउटा परिवारमा एकजना व्यक्ति मात्रै अपाङ्गता हुँदाखेरि त कति गाह्रो हुन्छ परिवारलाई, सबै परिवारलाई भने मेरो घरमा त दुई दुईजना अपाङ्गता भएका व्यक्ति थियौँ। र मैले सोचेँ कमसेकम म यो घर छोडेर हिँडेँ भने मेरो आमाले त अलिकति बढी सेवा पाउनुहोला, सुसार पाउनुहोला भन्ने सोचेँ। र त्यही रेडियो सुन्दा सुन्दै मैले आफैले बनाएको मौरी बाजा खल्तीमा हालेर अनि मलाई वास्तवमा घरबाट निस्कन दिनुहुन्न थियो मेरो घर परिवारले। उहाँहरू चाहिँ मेलापात गएको बेलामा मेरो बुवा भेडागोठमा हुनुहुन्थ्यो, दाइ भाउजू भैँसी गोठमा हुनुहुन्थ्यो, दुईवटा बहिनीहरू जङ्गलमा दाउरा काट्न जानुभएको थियो। त्यही मौका छोपेर आमा मात्रै हुनुहुन्थ्यो घरमा। आमा प्यारालाइसिस भएपछि दायाँ हात र दायाँ खुट्टा नचल्ने अनि मुख पनि नबोल्ने हुनुभयो। र आमालाई रुवाउँदो रुवाउँदै त्यही मौका छोपेर म चाहिँ घरबाट भागेर हिँडेको हुँ। एउटा गीत सम्झिँदै म हिँडेको हुँ। जहाँ पुगौँला पोखराको सेती झैँ लुकौँला, जहाँ पुगौँला त्यहीँ आगो फुकौँला भन्ने एउटा गीत सम्झिँदै म त्यो घरबाट हिँडेँ। र एउटा ठुलो चुनौती एउटा को सामना गर्दै म घरबाट हिँडेँ। र बिचमा अघि त्यहाँ सम्मान पत्रमा लेखिए जस्तै म्याग्दी जिल्लाको बेनी बजार, बागलुङ जिल्लाको बागलुङ बजार, पर्वतको कुस्मातिर गीत गाउँदै हिँड्थेँ। त्यति बेला मसँग व्हिलचेयर पनि थिएन। म भुइँमा आफैले बनाएको काठको गुड्ने एउटा पाङ्रा बनाएको थिएँ र काठको पिर्का थियो। त्यो पिर्कामा बसेर काठको त्यो मेरो खुट्टालाई चाहिँ त्यो काठको पाङ्रामा राखेर आफै घिसिरेर हिँड्थेँ बेनी बजारतिर, बागलुङ बजारतिर। र त्यसरी डुल्दै डुल्दै मेरो उद्देश्य चाहिँ थियो कि रेडियो नेपालमा गएर अरू जस्तै गीत गाउने म पनि बन्छु भन्ने मेरो उद्देश्य बोकेरै म घरबाट हिँडेको हुँ। र 47 सालमा रेडियो नेपालमा आइपुगेँ। विभिन्न खालका सङ्घर्षहरू गर्दै दुःख भोग्दै आइपुगेँ र 47 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गरेपछि म मेरो औपचारिक रूपमा यो साङ्गीतिक यात्रा चाहिँ सुरु भएको हो। र मलाई लाग्थेन कि यो सम्मान प्राप्त गर्ने स्थानसम्म म आइपुग्छु भनेर, तर एउटा दर्शक श्रोताहरूको मायाले, हजुरहरूको आशीर्वादले चाहिँ म यो अवस्थामा आइपुगेँ र अत्यन्तै खुसी लाग्यो, धेरै खुसी लाग्यो। मैले देखिरहेको छु मभन्दा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, सायद मलाई भन्दा उहाँहरूलाई दिएको भए अझै उपयुक्त हुन्थ्यो जस्तो लाग्छ। तर पनि मैले जे जति गरेको थिएँ त्यसको उच्च मूल्याङ्कन गरेर हजुरहरूले मलाई यो सम्मान गर्नुभयो। यसबाट मलाई अझै नेपाली लोकसङ्गीतमा अझै केही गर्नुपर्छ भन्ने एउटा ऊर्जा प्राप्त भएको छ। विशेष गरी म नेपाली लोकसङ्गीतमा केन्द्रित भएको मान्छे हुँ र लोकसङ्गीत भनेको हाम्रो राष्ट्रिय एउटा सम्पदा पनि हो र हाम्रो पहिचान पनि हो, नेपालीहरूको पहिचान पनि हो। र त्यसैलाई चाहिँ कन्टिन्युटी गर्छु, त्यसैलाई यसै अब मैले गर्न सक्ने केही भएन, तर त्यो अब म यसै लोकसङ्गीतको सेवा गर्छु भनेर यो क्षेत्रमा लागेको हुँ। र हजुरहरूको आशीर्वाद मलाई लागिरहोस्। र सम्भवतः मलाई लाग्छ यसरी व्हिलचेयरमा बसेर नेपालको गाउँघरमा, पहाडमा, त्यस्तो कन्दराहरूमा गएर कार्यक्रम गर्ने, गीत गाएर हिँड्ने र देश विदेशमा गएर गीत गाउने, मैले थाहा पाए व्हिलचेयरमा बसेर यसरी कलाकारिता गरेको कलाकार मैले थाहा पाएको छैन। हजुरहरूलाई थाहा छ भने माफ गर्नुहोला। म नै पहिलो व्यक्ति हो कि जस्तो लाग्छ, त्यो म गल्ती हुनु पनि सक्छु। र हिजो मात्रै म्याग्दी जिल्लाको चिमखोला भन्ने गाउँमा कार्यक्रम थियो र खासमा यो कार्यक्रम 22 गते हिजो राखिएको थियो। गीता बहिनीले मलाई फोन गर्नुभयो, 22 गते के छ दाइको भन्नुभयो। त्यही दिन फेरि मेरो हिजो कार्यक्रम थियो र त्यसले गर्दाखेरि मेरै कारणले हिजोको कार्यक्रम आज सार्नु पर्यो आयोजक साथीहरूलाई, त्यसको लागि म क्षमा माग्न चाहन्छु। र म पोखराबाट आज फ्लाइटमा आएर अहिले सिधै यहाँ आएको छु, घरमा पनि गएको छैन। अब यस कार्यक्रमपछि मात्रै घरमा जान्छु। र जे होस्, एउटा नेपालमा थुप्रै कलाकारहरू हुनुहुन्छ, सपाङ्ग कलाकारहरू, थुप्रै सपाङ्ग कलाकारहरूको भिडमा म एउटा अपाङ्ग कलाकार चाहिँ सङ्घर्ष गरिरहेको छु। हजुरहरूको माया, हजुरहरूको आशीर्वाद, हजुरहरूको सद्भावले मलाई मेरो मन कति पनि विचलित भएको छैन। मलाई हजुरहरूको मायाले अत्यन्तै चाहिँ ऊर्जा थपिरहेको छ। यही माया, यही आशीर्वाद चाहिँ मैले सधैँ पाइरहन्छु भन्ने मैले पूर्ण विश्वास गरेको छु। र फेरि पनि आयोजकप्रति हार्दिक अब आभार प्रकट गर्दै र हजुरहरू सबैलाई धन्यवाद दिँदै र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार।
दाइको
बिर।